आजबाट हामीले हाम्रो असारे रोपाइँ सुरु गरेका छौँ र आज मैले तपाईहरुलाई यो भिडियोमा यता पोखरातिर परम्परागत रूपमा कसरी यो असारे रोपाइँ गर्ने चलन चल्ती थियो त्यो देखाउने छु। र पुरानो समयमा त यसरी असारे रोपाइँ गर्दाखेरि गीतहरू गाउने अनि धेरै हल गोरुहरू हुने गर्थे र एकदमै रमाइलो हुन्थ्यो हैन असारे रोपाइँ गर्नको लागि। अहिले त यदाकदा मात्र देखिन्छ यसरी गोरु जोतेर असारे रोपाइँ गरेको हैन। सबै यो गोरुको ठाउँ ट्र्याक्टरले लिइसक्यो हैन। परम्परागत रूपमा खेती किसान गर्ने परम्परा चलन चल्ती शैली हराइसकेको छ र अब यसरी परम्परागत रूपमा खेती किसान गर्न गाह्रो पनि छ हैन। अनि काम गर्ने कामदार पनि धेरै लाग्ने भए। अब यो हली भयो हैन, यो तरको हलो अनि दुईटा गोरु अनि जुवा छ हैन। धेरै सामानहरू चाहिन्छन् यो रोपाइँ गर्नको लागि। र अहिले चाहिँ यो गहरोलाई हामीले पानी राखेर हिल्याउँदैछौँ हैन। यो गहरोलाई चाहिँ जोत्नु पर्यो हैन। यो जेठमा जोतेर राखेको गहरा हो। यदि जोतेर नराखेको गहरा हुने हो भने यतापट्टिको यो आली छ नि, यो आली लगाउने भाग अनि खेत धेरै खन्नुपर्छ। अब जेठमा जोतिसकेको हुनाले अलि सजिलो हुन्छ। र अब यसरी हिल्याएर गहरा सकिसकेपछि यसलाई चाहिँ लिड्को लगाउनु पर्छ हैन, यसलाई सम्याउनको लागि। यसरी आली लगाउँछन् यो आँठामा, यस्तो यो हिलो माटो लगेर त्यो आँठामा लगाउनु पर्छ, यसलाई आली भनिन्छ हैन। हाम्रोतिर आफ्नो आफ्नो ठाउँमा आफ्नै आफ्नै किसिमको चलन हुन्छ हैन। हाम्रोतिर यस्तो चलन छ र यस्तो देखिन्छ यो आली हैन। यतापट्टि जोत्दैछ हलीले। पोखरा भन्ने बित्तिकै फेवातालको सम्झना त आइहाल्छ हैन। यतापट्टि फेवाताल देखिएको छ। यतापट्टि हाम्रो राई बाउसे दाइले चाहिँ पानी पिउँदैछन् हैन, गर्मी भएर थाकेर खन्दा खन्दा यस्तो आली लगाउनु पर्छ नि त है। आली लगाउँदा लगाउँदा थाकेर हिलाइसकेको गहरामा अब यसरी लिड्को लाउने काम हुन्छ हैन। यो गहरालाई सम्याउने अनि यो लिड्कोले के काम गर्छ भन्दाखेरि यो हिल्याएको हैन गहरामा माटोलाई चाहिँ एकदमै हिलो बनाउने काम गर्छ क्या। यसरी यस्तो किसिमको हुन्छ हैन। हाम्रोमा योलाई लिड्को भन्छ हैन। यो दुईतिर समाउने अनक भयो अनि त्यो माथि हली बस्छ हैन। हली बसेर लिड्को लगाउँछ यसरी। छेउमा आएपछि त्यो झारहरू सबै ती टाँसिन्छ नि त, त्यसलाई ठ्याक ठ्याक हल्लाएपछि चाहिँ त्यो सबै झर्छ। अब यो गहरालाई सबै 3-4 चोटि लगाउनु पर्छ हैन। अनि अहिलेका केटाहरू यस्ता छन्, यसरी सर्लक्कै लगाउँदै जाने। अनि यो एकदम हिलो भएपछि यो गह्रो अटोमेटिक सम्मिन्छ हैन। सम्मिएपछि अनि यसलाई लेभल गर्ने अनि यो पानी चाहिँ यसमा सर्लक्क अडिन्छ। यसरी गहरामा अग्लो होचो हुन्छ नि त, माटोको डल्लाहरू देखिन्छ नि, त्यो लिड्कोले नसम्याएको ठाउँमा चाहिँ यसरी पछि फेरि यो गहरालाई चाहिँ माटोहरू फालेर सर्लक्क मिलाउनु पर्छ हैन। यसरी मिलाउँदाखेरि सबै ठाउँहरूमा माटो बराबर हुन्छ अनि पानी चाहिँ एकै ठाउँमा जम्न पाउँदैन। लिड्को लगाइसकेपछि गहरो यस्तो देखिएको छ हैन। यो गहरोलाई लिड्को लाएर सम्याउने काम भइसकेको छ हैन। अब फाइनली यस्तो देखिन्छ के, खन जोत गरेर हैन टक्क आलीहरू यस्तो राम्रो देखिएको छ। आलीहरू लगाएर गहरा हेर्दाखेरि कस्तो राम्रो हुन्छ। काम गर्नको लागि निकै समय लाग्छ हैन। आली लगाउनु पर्यो, जोत्नु पर्यो, फेरि लिड्को लाउनु पर्यो अनि कान्ला खन्नु पर्यो, सबै गर्दा एकदमै गाह्रो छ। अनि अब यो खेतालाहरूले रोप्छन् हैन। यतापट्टि खेतालाले बिउ काटिरहेको तपाईले देख्न सक्नुहुन्छ हैन। गहरालाई यसरी सम्याएपछि खेतालाहरूले टप टप हैन यसरी खेत रोप्छन् हैन। हाम्रोतिर यो धानको बिउ पनि एक एकवटा रोप्छ क्या यसरी।
धेरै ठाउँहरूमा हैन जति आयो त्यति त्यति रोप्छ नि त, तर हाम्रोमा चाहिँ एक एकवटा रोप्नुपर्छ। अनि खेतालाहरू चाहिँ यिनीहरूले यसरी त्यो हातबाट एक एकवटा रोप्छन् हैन। हामीले यतापट्टि धेरैवटा गहरा बनाएर रोपिसकेका छौँ हैन। अनि यता रोप्न बाँकी छ। अब यसरी नै हैन दिनदिनै असारको महिनामा खेत रोप्ने काम गर्नुपर्छ। हिजो हामीले यतातिर रोपाइँ गरेका थियौँ र अहिले रोपाइँ गरेका ठाउँमा हैन माथिबाट पानी खसिराखेको छ हैन। समाहरू भन्छ यस्तोलाई, समा भन्छ हैन। समाबाट पानी खसिराखेको छ। यो आली भयो हैन, यो खेतको गहरा भयो। र अहिले त नयाँ पिँढीहरूले यस्तो किसिमले खेती गरेको पनि देख्न गाह्रो छ हैन, देख्न सक्दैनन् कि यतै गाउँघरतिर मात्र देख्न पाइन्छ। र आज हामीले यता तलपट्टि रोपाइँ गरिरहेका छौँ है। यता जोत्ने काम भइराखेको छ।